दर्शकहरू, एकैछिन यो कुरा सुन्नुहोस् त, जुन रासोपाकी सांसद बिनिता कठायतको आक्रोशपूर्ण तरिका ल हेर्नुहोस् जस्ताको तस्तै।
पेल्न खोज्ने, त्यहाँनिर ड्रिङ्क गरेर रक्सी खाएर तपाईँहरूले जे बाते बोल्न मिल्छ? सुमना श्रेष्ठले कतिजनासँग बिहा गर्यो तपाईँहरूको सरकारको कुरा हो यहाँनिर। तपाईँहरू एनजिओको पैसामा अनुगमनमा गएर रक्सी खाएर जे बाते बोल्नु भनेको त्यो जे पाते नै हो। मैले जे पाते बोलेकी छु सभापतिज्यू यहाँ। तपाईँहरूले जे पाते बोल्न हुने, हामीले जे पाते, मैले यहाँनिर जे पाते बोलेकी छु, कसलाई भन्ने हो सभापतिज्यू यो कुरा? मैले अनुगमनमा भएको कुरा त्यो मलाई मन परेन सभापति। तपाईँहरूले निर्णय गर्नुहुन्छ यहाँनिर उहाँहरूलाई देश निकाला गर्ने भनेर। के गरिरहेको छ त्यस्तो देश निकाला गर्नलाई उहाँहरूले? तपाईँहरूले बोलेको एक एक कुरा छैन, यो समितिको अनुगमनमा भएको कुरा कसलाई भन्न जानु मैले? कसलाई भन्न जानु मैले यो कुरा? सदनमा भन्नु मैले यो कुरा? यो समितिमा भएको कुरा समितिमा राख्न
दर्शकहरू, यो कुरा सुन्नुभयो, बिनिता कठायतले आगो ओकलेकी छन्, जुन रासोपाकी सांसद पोखरामा भएको कृषि
पाउनुपर्छ सभापतिज्यू। मैले तपाईँले सुन्न पर्नुपर्छ। तपाईँ स्वयं त्यहीँ हुनुहुन्थ्यो सभापतिज्यू, तपाईँ आफू त्यहीँ भइराख्नु भएको थियो। तपाईँको मुखबाट पनि दुई तिनवटा कुरा निस्केका छन्। हाम्रो पार्टीको जेसुकै होस् जस्तो सुकै होस्
तपाईँले त के अरे नेपाल सरकारको मन्त्री परिषदले गरेको निर्णयलाई पनि समितिले उल्टाउनु पर्छ भन्ने मान्छे हो।
प्रोग्राममा दर्शकहरू, जुन नेपाली काङ्ग्रेसका सांसदहरूले रक्सी खाएर एनजिओको पैसाले
तपाईँको आफ्नो कार्यक्षेत्र कति हो भने त्यो कुरा स्पष्ट पार्न सक्नुहुन्न अनि जे पाइ त्यही बोल्नुहुन्छ यहाँ।
मैले जे पाते बोले सभापतिज्यू, त्यो पोखरामा भएको घटना त्यो जे पाते हो सभापतिज्यू, त्यो जे पाते नै थियो, हुनै पर्ने हो त।
तथनाम भनेको र सुमना श्रेष्ठ र सोबिता गौतमलाई देशै निकाला गर्नुपर्छ, कहाँ कति कति के के बे गरेको, कता के गरेको भनेर
त्यसो भए त्यहाँ कुन हालतमा के स्थितिमा तपाईँहरूले के बोल्नु भएको थियो भनेर सुमनाले कतिजना बिहा गर्यो भन्ने कुरा तपाईँहरूको सरोकारको कुरा हो त्यहाँ।
हरेक लालछाना लगाएको कुरा उहाँले मसँग प्रमाण छ, भनिदिउँ, यसो गरिदिउँ उसो गरिदिउँ भनेर आक्रोशपूर्ण तरिकाले
सविता गौतमले के बोल्यो भनेर तपाईँहरूको सरोकारको कुरा हो त्यहाँ। राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्छ भन्ने सरोकारको कुरा हो त्यहाँ तपाईँहरूको।
धम्काउनु भएको छ,
यो समितिले भएको, यो समितिमा भएको कुरा हो, समितिको अनुगमनमा भएको कुरा हो।
अभिव्यक्ति दिनुभएको छ। स्यालुट छ उहाँलाई, बिनिता कठायतलाई 101 सल्युट।
तपाईँले मलाई
दर्शकहरू, अब यसरी नै सब आवाज निकाल्नुपर्छ, लुकाउनु हुँदैन, जहाँ जे भएको छ जसरी भए पनि निकाल्नुपर्छ। अब के हुन्छ यसको अनुसन्धान भइरहेको छ। दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला र कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो नाम र ठेगाना पनि लेख्न नभुल्नुहोला। दर्शकहरू, ढिलो नगरी विषयवस्तुतर्फ लागौँ। Let's go. यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। नमस्कार दर्शकहरू, म एनटी स्मार्ट आरजे आदरणीय दर्शकहरू, सदाका दिन जस्तै आज पनि म आइसकेको छु एकदमै एक्सक्लुसिभ भिडियो लिएर, जुन तपाईँले पिक्चरबाटै देखिसक्नुभयो, हाइलाइटबाट थाहा पाइसक्नुभयो, उहाँको बोलाइ अनुसारबाट पनि थाहा पाइसक्नुभयो, जुन रासोपाकी सांसद बिनिता कठायतले पोखरामा कृषि प्रोग्राममा भइरहेको सभामा जुन नेपाली काङ्ग्रेसका सभापतिले आइएनजिओको पैसाले रक्सी खाएर रासोपाका सांसद सुमना श्रेष्ठ र सोबिता गौतमलाई तथनाम भनेको र देशै निकाला समेत गर्नुपर्छ भनेर अभिव्यक्ति दिएको, मसँग प्रमाण छ, कुरा खोलिदिउँ निकालिदिउँ भनेर एकदमै आक्रोशपूर्ण तरिकाले अभिव्यक्ति गर्नुभएको छ। उहाँलाई पहिला सल्युट भन्नुपर्छ जुन बिनिता कठायतले। दर्शकहरू, यसरी हरेक परिस्थितिमा हरेक प्रोग्राममा यसरी रक्सी खाएर भमण्ड गर्ने, कसलाई तल माथि गर्ने, कसलाई उता चढाव गर्ने, कसलाई पेल्ने, के गर्ने भनेर मलाई पेल्न खोजेको तपाईँहरूले भनिदिउँ पेल्न खोजेको भनेर दुइटैको बाजाबाज झोकाझोक सवाल जवाब भइरहेको छ दुइटै सांसदहरूको। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, यदि च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला र तपाईँले देश विदेश कहाँबाट हेरिरहनु भएको छ आफ्नो नाम र ठेगाना लेख्न पनि नभुल्नुहोला। दर्शकहरू, आउनुहोस् विषयवस्तुतर्फ लागौँ। विषयवस्तुतर्फ लाग्नुभन्दा पहिला एकैछिन यो सुन्नुहोस् त, जुन अब जस्ताको तस्तै जस्ताको तस्तै।
खोज्ने, त्यहाँनिर ड्रिङ्क गरेर रक्सी खाएर तपाईँहरूले जे बाते बोल्न मिल्छ? सुमना श्रेष्ठले कतिजनासँग बिहा गर्यो तपाईँहरूको सरकारको कुरा हो यहाँनिर। तपाईँहरू एनजिओको पैसामा अनुगमनमा गएर रक्सी खाएर जे बाते बोल्नु भनेको त्यो जे पाते नै हो। मैले जे पाते बोलेकी छु सभापतिज्यू यहाँ। तपाईँहरूले जे पाते बोल्न हुने, हामीले जे पाते, मैले यहाँनिर जे पाते बोलेकी छु, कसलाई मैले अनुगमनमा भएको कुरा त्यो मलाई मन परेन सभापति। तपाईँहरूले निर्णय गर्नुहुन्छ यहाँनिर उहाँहरूलाई देश निकाला गर्ने भनेर के गरिरहेको छ त्यस्तो देश निकाला गर्नलाई उहाँहरूले? तपाईँहरूले बोलेको एक एक कुरा छ यो समितिको अनुगमनमा भएको कुरा। कसलाई भन्न जानु मैले, कसलाई भन्न जानु मैले यो कुरा? सदनमा भन्नु मैले यो कुरा, यो समितिमा भएको कुरा समितिमा राख्न पाउनुपर्छ सभापतिज्यू। मैले तपाईँले सुन्नु पनि पर्छ। तपाईँ स्वयं त्यहीँ हुनुहुन्थ्यो सभापतिज्यू, तपाईँ आफू त्यहीँ भइराख्नु भएको थियो। तपाईँको मुखबाट पनि दुई तिनवटा कुरा निस्किएका छन्। हाम्रो पार्टीको जेसुकै होस् जस्तोसुकै होस् भनेको
तपाईँले त के अरे नेपाल सरकारको मन्त्री परिषदले गरेको निर्णयलाई पनि समितिले उल्टाउनु पर्छ भन्ने मान्छे हो। तपाईँको आफ्नो कार्यक्षेत्र कति हो भन्ने त्यो कुरा स्पष्ट पार्न सक्नुहुन्न अनि जे पाइ त्यही बोल्नुहुन्छ यहाँ।
मैले जे पाते बोले सभापतिज्यू, त्यो पोखरामा भएको घटना त्यो जे पाते हो सभापतिज्यू, त्यो जे पाते नै थियो, नै पर्ने हो त। त्यसो भए त्यहाँ कुन हालतमा के स्थितिमा तपाईँहरूले के बोल्नु भएको थियो भनेर, सुमनाले कतिजना बिहा गर्यो भन्ने कुरा तपाईँहरूको सरोकारको कुरा हो। त्यहाँ सोबिता गौतमले के बोल्यो भनेर तपाईँहरूको सरोकारको कुरा हो। त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्छ भन्ने सरोकारको कुरा हो त्यहाँ तपाईँहरूको। यो समितिले यो समितिमा भएको कुरा हो, समितिको अनुगमनमा भएको कुरा हो। तपाईँले मलाई
सुन्नुभयो दर्शकहरू, तपाईँले मलाई पेल्न खोज्ने, हामी कसैलाई हेरेसमेन्ट गर्न खोज्ने, नयाँ आउनेहरूलाई उठ्नै नदिने, दबाएको दबाई गर्ने, जसरी पनि लखेट्ने, देश निकाला गर्ने, हामीले के गरेका छौँ, के गल्ती गरेका छौँ र के तथा नाम बोलेका छौँ भनेर उहाँले आक्रोशपूर्ण शैलीमा आफ्नो अभिव्यक्ति राख्नुभयो। दर्शकहरू, यो भनाइ कस्तो लाग्यो तपाईँले कमेन्ट बक्समा कमेन्ट छोड्दै जानुहोला। यसरी एनजिओ र आइएनजिओको पैसा खाएर आफ्नो मनमर्जी गर्ने, कसैलाई देशै निकाला गर्ने, के के गर्ने, यस्ता अभिव्यक्ति दिने हो दर्शकहरू। अब सहनुहुन्न, अति भइसक्यो, अति भइसक्यो। अब तपाईँ हामीले 84मा भोट परिवर्तन गर्नुपर्छ। जुन मिसन 84 83बाटै सशक्त युवाहरू, स्वतन्त्र युवाहरू पनि एकजुट हुनुपर्छ र जनतालाई सुसूचित र सचेत गराउँदै लानुपर्छ। देख्नुभयो वास्तविकता यो हो कि होइन? अब अनुसन्धान हुँदैछ, हुन्छ, यो सदनमा पनि कुरा उठ्छ होला, अब केही न केही हुन्छ। यस्ता कुराहरू बाहिर ल्याउनुपर्छ। बिनिता कठायतलाई एकदम धन्यवाद छ, सल्युट भन्नुपर्छ। 100% होइन, 101% सल्युट छ दर्शकहरू बिनिता कठायतलाई। सुमना श्रेष्ठ र सोबिता गौतमलाई देशै निकाला गर्ने, अब के गर्नुभएको छ उहाँले, कसरी निकाल्नुहुन्छ ल हेर्दै जानुहोस् जनताहरू। केही बोल्नै नहुने, यहाँ जनताको आवाज उठाउने नहुने, जनताको आवाज उठायो बोल्यो भने देशै निकाला गर्ने, वाह वाह पेल्ने। ल अब बिनिता कठायतले कति पेल्छन्, के के गर्छन्, केही मुद्दा लगाउँछन् कि हेर्नु होला, नत्र भने रक्सी खाएको उ गरेको अब उनीहरूलाई मुद्दा लाग्छ, सांसद पद पनि खारेज हुन्छ होला। यसरी जुन पोखरामा कृषि मन्त्रीको प्रोग्राममा भइरहेको त्यो आवाज उहाँले त्यहाँ राख्नै दिनुभएको छैन, बवन्डर मचाइरहनु भएको छ, सवाल जवाफ भइरहेको छ कि यो आवाज म सदनमा राखौँ, यो आवाज मैले रोस्टममा राख्ने, सदनमा संसदमा राख्ने, कहाँ राख्ने, यहाँ बोल्न नपाएर भनेर उहाँले आफ्नो अभिव्यक्ति स्पष्ट राख्नु भएको छ, खुलेरै बोल्नु भएको छ। यो भनाइ कस्तो लाग्यो दर्शकहरू? अहिले होनार भविष्यमा प्रधानमन्त्री हुनेवाला सोबिता गौतम, बिनिता कठायत, सुमना श्रेष्ठ, तोसीमा कार्की यस्ता रासोपाका होनार, जोसिला र एकदमै सक्षम र स्वतन्त्र व्यक्तिहरूलाई, सांसदहरूलाई हरेक लालछना यसरी आरोप लगाइएको छ। यो आरोप के हो, साँच्ची हो या गलत हो, यसको सत्य तथ्य छानबिन हुनुपर्छ। र यदि यो सत्य हो भने तुरुन्तै ठाउँको ठाउँ कारबाही हुनुपर्छ, सांसद पद खारेज हुनुहुन्छ जो भन्नेलाई देश निकाला गर्नुपर्छ। सांसद पद खारेज मात्रै होइन, पार्टीबाटै निष्कासित गरेर देश निकाला उनीहरूलाई गर्नुपर्छ। हो, यही हो दर्शकहरू, नेपालको कानुन कमजोरी भएर यदि यस्तो भन्ने र यस्तो गर्नेलाई फाँसीको सजाय भइदिए भए, विदेशमा भए त फाँसीमा चढिसक्थे यति बेला। यही कारणले नेपालमा जे भए पनि मनमर्जी गर्ने, पेल्ने, देशै निकाला गर्ने मुद्दा हालिहाल्ने, पिटिहाल्ने, सबै गर्ने। ल हेर्नुहोस् बिनिता कठायतको जुन अभिव्यक्ति उहाँको एकदमै कुरा सुन्नुहोस्, हेर्नुहोस्। धन्यवाद छ, धन्यवाद बिनिता कठायत। यस्ता सांसदहरू चाहियो। जुम्लामा ज्ञानेन्द्र साई हुनुहुन्थ्यो, अब युवा, अब युवती माननीय बिनिता कठायत पनि हुनुहुन्छ। अब तपाईँहरू सचेत हुनुहोला, बुझ्नुहोला। अब दुईजना निस्किसकेका छन्, एउटा जेन्ट्स एउटा लेडिज, दुइटै पक्षका सांसदहरू एकदमै धावाका साथ बोल्नुहुन्छ, आफ्नो बुलन्द आवाज संसदमा राख्नुहुन्छ। ज्ञानेन्द्र साईज्यूले पनि अब बिनिता कठायतले पनि यसरी राख्दै जानुहोला, राख्नुहोला, तपाईँको क्रेज बढ्दै जान्छ। अनि दर्शकहरूले पनि तपाईँलाई फलोअप गर्छन्, हाई हाई गर्ने छन्। दर्शकहरू, आदरणीय दर्शकहरू, मैले सधैँ भिडियोहरू कहिले मनोरञ्जन कहिले न्युजहरू रवि लामिछानेको विषयमा ल्याउँथेँ। आज पनि जुन रवि लामिछानेकै पार्टीकै रासोपाकी सांसद बिनिता कठायतले पोखरामा भइरहेको कृषि मन्त्रीको प्रोग्राममा यसरी अरू दलका नेताहरूले एनजिओ र आइएनजिओको पैसा खाएर तथनाम भन्ने, देशै निकाला गर्ने समेत आफूलाई पेलिरहेको अवस्था तपाईँमा राख्नुभयो, सुनाउनु भयो। उहाँको आवाज कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्न नभुल्नु दर्शकहरू, र सँगै आएको बेल आइकनमा दबाएर अल सामुदायिक गरिदिनु होला।
दर्शकहरू, एकैछिन यो कुरा सुन्नुहोस् त, जुन रासोपाकी सांसद Binita कठायतको।
Thanks for watching this video. We will meet next video. यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला।